प्रभु येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह। यो सुन्दर बिहानमा हामीले परमेश्वरको महिमा गर्ने यो मौका पाएका छौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु अनि यो मौका हामीलाई दिनुभएको छ। गुरुबालाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन हामीले यो मौका, यो समय पाएका छौँ, धेरै धन्यवाद छ। हुन्छ, हामी यो समय आज हामी फेरि एकजना व्यक्तिको बारेमा हेर्नेछौँ। आजको वचन चाहिँ हामीले यूहन्नाको पुस्तकबाट मैले लिएर आएको छु। सबैजनाले यो समय यूहन्नाको पुस्तक 1 अध्यायको 15 देखि 18 सम्म हामी हेर्नेछौँ। यहाँनिर यसो लेखिएको छ, यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन अगाडि बढ्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, आज बिहानीको समय हामीले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको विषयमा हेर्न लागिरहेका छौँ। पवित्र परमेश्वर, बप्तिस्मा दिने यूहन्नाको विषयमा बोल्नलाई तपाईँ परमप्रभुले अगुवाई गर्नुहोस्। सुन्नेहरूको साथमा तपाईँ परमप्रभु हुनुहोस्। र प्रभु, आज हामी बप्तिस्मा दिने यूहन्नाको विषयमा हेरिकन हाम्रो जीवनलाई पनि परिवर्तन गर्न सकौँ भनिकन बिन्ती गर्दछु। धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाममा, आमेन। हामीले यहाँनिर हेरेका छौँ बप्तिस्मा दिने यूहन्नाको विषयमा। अनि यो चाहिँ येशू ख्रिस्टको चेला यूहन्नाले लेखेको पत्र हो। अनि यसमा चाहिँ विशेष गरिकन यूहन्नाले चाहिँ प्रभु येशू ख्रिस्टका मनका कुराहरू अथवा गहिरो कुराहरू चाहिँ हामीले यूहन्नाले लेखेको कुरा पाउँछ होइन। विशेष गरिकन येशू ख्रिस्टले भन्नुभयो होइन, बाटो सत्य र जीवन म नै हो, पुनरुत्थान र जीवन म नै हो, जीवनको रोटी म नै हो, जीवनको पानी म नै हो। यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ येशू ख्रिस्टको चेला होइन यूहन्नाले लेखेको कुरा चाहिँ हामी पाउँछौँ। अनि यूहन्नाको पुस्तक चाहिँ सुसमाचारको पुस्तकमा अरू पुस्तकहरू जस्तो महत्त्वपूर्ण छ, यो पनि अति नै महत्त्वपूर्ण पुस्तक मध्येको अनि एउटा पुस्तक हो। हामीले यहाँनिर हेर्दैछौँ आज चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा, जो चाहिँ हामीले बाइबलमा हामी हेऱ्यौँ भनेदेखि अनि जब जब यो बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी लेखेको पाउँछौँ, तपाईँले यो मत्तीको पुस्तक, मर्कुस, लुका, यूहन्ना चारवटै सुसमाचारको पुस्तकमा हेर्नुहोस्, जुनसुकै कुरामा पनि बप्तिस्मा दिने यूहन्ना भनेर अनि उपमा, त्यो यूहन्नाको एउटा उपमा अनि ट्याग अथवा पद नै बप्तिस्मा दिने भन्ने कुरा नै लेखिएको छ। तपाईँले सबै शीर्षकमा हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाको गवाही, बप्तिस्मा दिने यूहन्नाको पछिल्लो गवाही, बप्तिस्मा दिने यूहन्ना भनेर हामी लेखेको हामी पाउँछौँ। यहाँनिर चाहिँ आज हामीले हेरेका छौँ। अनि यूहन्नाले चाहिँ अब येशू ख्रिस्ट भन्दा 6 महिना अगाडि जन्मेको। अनि जब हामी एलिसिबा र जकरियाको बारेमा हेर्छौँ भनेदेखि उहाँहरू पनि वृद्ध अवस्थामा हुनुहुन्थ्यो। अनि त्यो समयमा अनि पवित्र आत्माद्वारा एउटा वृद्ध अवस्थामा परमेश्वर बोल्नुभयो। अनि जुन कुरा चाहिँ एलिसिबा र जकरियाको जीवनबाट होइन, एलिसिबाको गर्भबाट चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म भयो। अनि त्यो चाहिँ येशू ख्रिस्टको उमेरको तुलनामा 6 महिना मात्र अगाडिको कुरा चाहिँ छ। हामीले विशेष गरिकन लुकाको पुस्तकमा हेऱ्यौँ भनेदेखि, हामी एक अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा भविष्यवाणी गरिएको छ। हामी 1 देखि 25 सम्म तपाईँले हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्नाको जन्मको विषयमा त्यहाँ भविष्यवाणी गरिएको छ। अनि लुकाको पुस्तककै अनि 57 देखि 66 सम्म हेऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म भएको छ। जुन कुरा चाहिँ जकरियालाई पूर्ण रूपमा विश्वास गर्न नसकेको कारणले गर्दा अनि जकरिया चाहिँ बोल्न नसक्ने भएका छन्। अनि जब बप्तिस्मा दिने यूहन्नाको जन्म भयो त्यस लगतै चाहिँ अनि जकरिया बोल्न सक्ने भएका छन्। अथवा यो मैले भन्न खोजेको कुरा चाहिँ येशू ख्रिस्ट भन्दा बप्तिस्मा दिने यूहन्ना चाहिँ केही समय अगाडि मात्र जन्मेका थिए। अनि यूहन्नाको बारेमा अर्को कुरा हेऱ्यौँ भनेदेखि अनि यूहन्ना को समयमा विशेष गरिकन चाहिँ यूहन्नाले पनि लामो समय प्रचारको कार्यहरू चाहिँ गरेका होइनन्, तर छोटो समय नै प्रचार गरे तापनि अनि यूहन्नाले चाहिँ धेरै मानिसहरूलाई अनि सुसमाचार प्रस्ताव गर, अनि परमेश्वरको राज्य नजिक छ भनिकन प्रस्ताव सुहाउँदो फल फलाऊ भनिकन अनि जब प्रस्तावको बारेमा अनि सुनाउँदै सुनाउँदै प्रचार गरेर हिँड्छन् अनि यर्दन नदीमा चाहिँ धेरै मानिसहरूलाई अनि बप्तिस्मा दिने कुरा अनि हामी गरेको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ यूहन्नाले चाहिँ प्रभु येशूको बारेमा के भन्छन् भन्दाखेरि चाहिँ उहाँ त्यही व्यक्ति हुनुहुन्छ, हैन। यूहन्नाले चाहिँ आफ्नो विषयमा होइन, प्रभु येशूको बारेमा यहाँनिर भनेको पाउँछौँ। उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने म पछि म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि अनि हामी त्यहाँ सर्वनाम पाउँछौँ, उहाँ भन्ने शब्द अनि हामीहरू भन्ने शब्द। अनि त्यहाँनिर चाहिँ परमेश्वरले सबै काम गर्नुभएको छ, तर त्यहाँ अदृश्य रूपमा चाहिँ हामी हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकबाट नै परमेश्वर पिता, पुत्र येशू ख्रिस्ट, पवित्र आत्मा, त्रिएक परमेश्वर त्यहाँबाट नै हुनुभएको कुरा चाहिँ हामी पाउँछौँ, होइन। त्यस कारणले गर्दा उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट यो विषयमा चाहिँ बप्तिस्मा दिने यूहन्नालाई पुरा थाहा छ, किनभने बप्तिस्मा दिने यूहन्ना चाहिँ पेटबाट नै पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति हो। हामीले लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ कि मरियम र एलिसिबाको भेट हुँदाखेरि अनि त्यहाँनिर यूहन्ना पेटमा हुँदाखेरि पेटमा नै उफ्रिएको कुरा चाहिँ हामी पाउँछौँ। पवित्र आत्माले भरिपूर्ण भएको अथवा यसरी चाहिँ पेटमा नै पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति बप्तिस्मा दिने यूहन्नाले चाहिँ यो विषयमा मजाले जानेका छन् कि म पछाडि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, म त केही पनि होइन, मैले त प्रस्ताव गर, प्रस्ताव अनुसारको सुहाउँदो फल फलाऊ अनि स्वर्गको राज्य नजिक छ भनिकन मैले चाहिँ प्रचार गरेको, तर म पछाडि आउनुहुने अति उच्च हुनुहुन्छ, म भन्दा उच्च हुनुहुन्छ, किनभने म भन्दा अघिबाट नै उहाँ हुनुहुन्थ्यो। अनि उहाँको अनुग्रह पूर्णता हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आज अनुग्रहको समय छ। आज जतिजनाले पनि प्रस्ताव गर्नुहुन्छ उहाँहरूको लागि मौका छ। संसारका सबै मानिसहरूको लागि, सबै धर्म गर्ने मानिसहरूको लागि चाहिँ प्रभु येशू ख्रिस्ट संसारमा आउनुभएको। आज जसले पनि आफ्नो ओठले स्वीकार गर्दछ अनि ओठले घोषणा गर्दछ र आफ्नो हृदयले स्वीकार गर्दछ, त्यो मानिसले चाहिँ प्रभु येशू ख्रिस्टको अनुग्रह पाउँदछ। अनि प्रभु येशू ख्रिस्टको जन्म, मृत्यु र पुनरुत्थानमाथि विश्वास गरिकन म चाहिँ प्रभु येशूलाई विश्वास गर्छु, मानिलिन्छु भन्यो भने त्यो मानिसले चाहिँ एउटा अनुग्रह पाउँछ। त्यो अनुग्रहबाट चाहिँ मानिसले जीवन पाउँछ, होइन? किनभने यहाँ लेखिएको छ व्यवस्था चाहिँ मोशाबाट दियो, अनुग्रह र सत्यता चाहिँ ख्रिस्ट येशूद्वारा आयो। आज हामीले अनुग्रह, आज हामीले पाएको सत्यता चाहिँ येशू प्रभु नै हुनुहुन्छ। अनि उहाँद्वारा नै आज हामीले नयाँ जीवन पाउन सक्छौँ। किनभने मोशाले दिएको व्यवस्था सबै इजरायलीहरूले मान्न सकेनन् त्यो समयमा, अनि त्यो कुरा चाहिँ पुरा हुन सकेन। व्यवस्था अनुसारको मानिसहरू जिउन नसकेको कारणले गर्दा प्रभु येशू ख्रिस्ट संसारमा आउनुभयो। अहिले त मात्र हामी येशू प्रभुलाई विश्वास गर्छौँ भने त्यो विश्वासद्वारा अनि उहाँको अनि अनुग्रहले हामी चाहिँ परमेश्वरसँग एक हुन पाउँछौँ। अनि परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यो कुरा चाहिँ यूहन्नालाई अनि पहिल्यैबाट थाहा थियो, अनि यस कारणले गर्दा यूहन्नाले चाहिँ यी कुरा भन्न सकेका छन्। अनि वास्तवमा भन्ने हो भनेदेखि यहाँनिर यूहन्नाको जीवनबाट जब बप्तिस्मा दिने यूहन्नाको जीवनीमा हामी हेर्छौँ भनेदेखि अनि यो चाहिँ एउटा पवित्र आत्माद्वारा यूहन्ना पनि जन्म भएको, अनि बप्तिस्मा दिने यूहन्नाको पनि जन्मको बारेमा भविष्यवाणी गरिएको छ। एउटा अलौकिक तरिकाले जन्म भएको छ। हामी सामान्य मानिसहरू जस्तो बप्तिस्मा दिने यूहन्नाको अनि जन्म भएको छैन। अनि उनको खानपिनको विषयमा, वस्त्रको विषयमा हामीले हेऱ्यौँ भनेदेखि पनि अरू सामान्य मानिसहरूभन्दा पृथक देखिन्छ। तर पनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ एउटै कुरा जोड दिन्छन् कि म चाहिँ केही पनि होइन, म पछाडि जो आउनुहुन्छ उहाँ उच्च हुनुहुन्छ। अथवा बप्तिस्मा दिने यूहन्नाले जहिले पनि येशूलाई पहिलो नम्बरमा राखेर अथवा येशूलाई उचाल्ने काम उनको जीवनबाट उनले गरिरहेका छन्। आज पछिल्लो समयमा वास्तवमा भन्ने हो भने त्यो समयमा फारिसीहरू, सदुकीहरूले येशूलाई कहिले पनि आदर गर्ने, येशूको पक्षमा उनीहरू कहिले पनि बोल्दैनथे, हैन। उनीहरूले चाहिँ पछिल्लो समय हामी हेर्छौँ भनेदेखि येशू ख्रिस्टको मृत्युको समयमा चाहिँ भिडलाई सुर्याउने कामहरू चाहिँ त्यही सदुकी फारिसीहरूले चाहिँ गरेको कुरा चाहिँ हामी पाउँछौँ। तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ यो कुरा एकदमै असल तरिकाले बुझेका छन् कि म चाहिँ केही पनि होइन, उहाँ चाहिँ अति पवित्र हुनुहुन्छ हैन। अनि त्यहाँनिर चाहिँ हामीले 19 देखि तलतिर हामी हेर्दै गऱ्यौँ भनेदेखि 19 देखि 28 सम्म हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ यहुदी पुजारीहरू चाहिँ आएर अनि तिमी को हौ भनेर सोध्न आएका छन्। अनि यूहन्नाले चाहिँ म ख्रिस्ट होइन भनिकन उनले भनेका छन्। अनि त्यो समयमा त्यसो हो भने तिमी एलिया हो? अनि प्रभु येशूले के भन्छ अरे, बप्तिस्मा दिने यूहन्नाले चाहिँ म एलिया पनि होइन भनेको कुरा हामी अलिकति तलको खण्डहरूमा हेऱ्यौँ भने अनि हामी पाउँछौँ। के त्यसो भने तिमी अगमवक्ता हौ? यसै अगमवक्ताले भने चाहिँ अनि तिमी त्यो एउटा उजाड स्थानमा कराउने एक व्यक्तिको त्यहाँनिर चाहिँ उनले भने हैन। यहाँ चाहिँ यूहन्नाले चाहिँ यी कुरा भनेका छन् कि म चाहिँ एउटा उजाड स्थानमा कराउने आवाज मात्र हुँ हैन। यो कुरा चाहिँ आज हामी सबैजनाले बुझ्नु जरुरी छ, म को हुँ भनेर। यहाँनिर चाहिँ विभिन्न ट्यागहरू लगाइएको छ, के तिमी एलिया हौ, अगमवक्ता हौ, अनि के चाहिँ तिमी ख्रिस्ट हौ भन्दाखेरि चाहिँ यहाँनिर यूहन्नाले भनेका छन् म चाहिँ केही पनि होइन, म चाहिँ परमप्रभुको मार्गलाई एउटा सोझो बनाउने व्यक्ति मात्र, म त एउटा आवाज मात्रै हो, म अरू केही पनि कुरा होइन। जतिजनाले पश्चाताप गर्छन् उनीहरूले चाहिँ एउटा नयाँ जीवन पाउँछन् होइन। त्यो कुरालाई चाहिँ यहाँनिर अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा चाहिँ हामी पाउँछौँ। अनि यूहन्नाको जीवन जति जति हामीले गहिरिएर हेर्दै हेर्दै जान्छौँ अनि त्यहाँनिर चाहिँ यूहन्नाको जीवनमा कहिल्यै पनि घमण्ड, कहिले पनि अर्काको बारेमा विरोध गर्ने होइन, म चाहिँ महान हुँ भन्ने कुरामा कहिल्यै पनि घमण्ड गरेको कुरा चाहिँ हामी पाउँदैनौँ। जब यूहन्नाको पुस्तक 1 अध्यायको 26 हामी हेर्छौँ भनेदेखि त्यहाँनिर यूहन्नाले तिनीहरूलाई फेरि पनि जवाफ दिन्छन्, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ, म पछि आउनु नै उहाँ नै हुनुहुन्छ, अनि उहाँका जुत्ताको फिता खोल्न योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथनिया भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। त्यो समयमा अनि बप्तिस्मा दिइरहेका थिए। अनि त्यहाँनिर ती यहुदी मानिसहरू आउँदाखेरि अनि यूहन्नाले चाहिँ ती कुरा भनेका छन् कि म चाहिँ एउटा पानीले चाहिँ बप्तिस्मा दिन्छु मैले, तर तिमीहरूको बिचमा अनि एकजना खडा हुनुहुन्छ जसलाई चाहिँ तिमीहरू चिन्दैन, वास्ता गर्दैन होइन। किनभने जम्मा 6 महिनाको मात्रै ग्याप फरक भएको कारणले गर्दाखेरि उमेरको हिसाबले त्यो समयमा चाहिँ प्रभु येशू ख्रिस्टले बप्तिस्मा लिनुभएको थिएन। बप्तिस्मा लिइसक्नु भएपछि अनि प्रभु येशू ख्रिस्टले चाहिँ आफ्नो सेवाकाई सुरु गर्नुभयो। त्योभन्दा अगाडि नै अनि यहाँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ आफ्नो मिनिस्ट्रीलाई होइन, सेवाकाईलाई अनि अगाडि बढाइरहेका छन्। एकदम धेरै मानिसहरू होइन, राजा हेरोदको सम्म पनि अनि ती खबरहरू पुर्याएर राजा हेरोदले पनि अनि यूहन्नाका कुराहरू सुन्थे, मन पराउँथे। अनि त्यो हेरोद राजाकोमा होइन धेरै मानिसहरूको बिचमा चाहिँ अनि उच्च अधिकारीहरूको बिचमा पनि अनि प्रस्ताव गर, परमेश्वरको राज्य नजिक छ भनिकन अनि बप्तिस्मा दिने यूहन्नाले सुसमाचार सुनाइरहेका थिए। अनि तर पनि त्यहाँनिर भएका यहुदीहरूले चाहिँ यी कुरालाई येशू प्रभुलाई चिनेर पनि वास्ता गर्दैनथे, चिनेर पनि नचिने जस्तो गरेको कुरा चाहिँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले पनि यहाँ प्रष्टसँग भनेका छन् कि तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फिता खोल्न म योग्यको छैन। आफैले आफैलाई अनि बप्तिस्मा दिने यूहन्नाले भन्छन् कि म उहाँको अनि खुट्टाको जुत्ता खोल्न पनि योग्यको छैन। यो कतिसम्मको नम्रता होला हैन। अनि हामीले विचार गर्दै थियौँ, मैले यो कुरालाई हेर्दै थिएँ, जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई नै बप्तिस्मा दियो अनि त्यही व्यक्तिले चाहिँ यस्तो खालको कुरा गरेको छ, म चाहिँ केही पनि होइन हैन। आज तपाईँ र म भएको भएदेखि म त येशूलाई बप्तिस्मा दिएको, मेरो चाहिँ छुट्टै ट्याग हुनुपर्छ, मेरो छुट्टै मान सम्मान इज्जत हैन, प्रेस्टिज हुन पर्यो, किनभने म त चान्चुने मान्छे होइन त, संसारलाई मुक्ति दिने येशू प्रभुलाई पनि मैले बप्तिस्मा दिने व्यक्ति हो भनेर हामी भए घमण्ड गर्थ्यौँ होला, कतिपय ठाउँमा चाहिँ विद्रोह पनि गर्थ्यौँ होला। तर बप्तिस्मा दिने यूहन्ना चाहिँ जहिले पनि आफ्नो जीवनबाट एउटै कुरालाई उचाल्छन्, त्यो चाहिँ ख्रिस्ट हो। म चाहिँ केही पनि होइन, म त एउटा मान्छे मात्रै हो, मैले चाहिँ एउटा परमेश्वरको मार्गलाई तयार पार्ने म एउटा आवाज मात्रै हो, म उजाड स्थानमा कराउने अनि यसै अगमवक्ताको 40 अध्यायको 1-3 भने जस्तै म एउटा कराउने आवाज मात्रै हो, त्यो भविष्यवाणी गरिएका कुराको म एउटा आवाज मात्रै हो। तर म भन्दा पछि चाहिँ जो आउनुहुन्छ उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, अनि उहाँको खुट्टाको अनि जुत्ता होइन, जुत्ताको चाहिँ म एउटा फिताको पनि योग्यको छैन भनिकन त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा चाहिँ हामी पाउँछौँ, होइन। हामी मत्तीको पुस्तक 3 अध्यायमा पनि हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाले विभिन्न सन्देशहरू दिएको कुरा चाहिँ हामी पाउँछौँ। विशेष गरिकन चाहिँ त्यहाँनिर सदुकीहरूलाई, फरिसीहरूलाई चाहिँ अनि बप्तिस्मा लिन त्यहाँ धेरै जना बप्तिस्मा लिन आइरहेको देखेर तिनले चाहिँ उनलाई भने, यो चाहिँ 3 को 7 सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसैले तिमीहरूलाई चेतावनी दियो, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनिकन यहाँनिर चाहिँ विशेष गरिकन चाहिँ पश्चाताप गर, पश्चाताप गर, होइन, तिमीहरू चाहिँ पाप गरेका छौ, परमेश्वरबाट टाढा भएका छौ अनि भनिकन यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाले यी कुरा चाहिँ प्रचार गरेको कुरा हामी पाउँछौँ। अनि तपाईँले मत्तीको पुस्तक, मर्कुसको पुस्तक, लुकाको पुस्तक, चारवटै यूहन्नाको पुस्तक, चारवटै सुसमाचारको पुस्तकमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी लेखेको पाउँछौँ। यो चारैवटा पुस्तकबाट अनि बप्तिस्मा दिने यूहन्नाले एकदमै आफ्नो जीवनलाई असल जीवन चाहिँ जिरहेको कुरा चाहिँ हामी पाउँछौँ। र बप्तिस्मा दिने यूहन्नाको विषयमा कुरा गर्दै गर्दाखेरि अनि बप्तिस्मा दिने यूहन्नाले कहिले पनि आफ्नो आइडेन्टिटीलाई खोजेनन्, आफ्नो पहिचानलाई खोजेनन्, म को हुँ भन्ने कुरालाई उनले कहिले पनि प्रमाणित गर्न खोजेनन्, तर प्रभु येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई व्यक्त गरे। आज तपाईँ र मेरो पहिचान चाहिँ प्रभु येशूमा मात्रै छ। बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले सिक्नुपर्ने पहिलो कुरा नै हाम्रो पहिचान चाहिँ येशू ख्रिस्टसँग जोडिएको छ। मेरो व्यक्तिगत तौरले म चाहिँ फलाना हो, म फल्नको छोरा हो, म फल्न हो भन्ने कुरा चाहिँ यो केही समयको लागि आधारहरू मात्रै हो। मैले त्यो चाहिन्न भनेको होइन, तर त्यो चाहिँ केही समयको लागि आधार। तर वास्तवमा हाम्रो आइडेन्टिटी चाहिँ, हाम्रो पहिचान चाहिँ येशू ख्रिस्टसँग हुनुपर्छ। येशू ख्रिस्टसँगको घनिष्ठतालाई नै हाम्रो संसारको सबै पहिचानभन्दा त्यो पहिचान चाहिँ उत्कृष्ट छ। आज धेरै मानिसहरूले आफ्नो पहिचान बनाउनको लागि दौडिरहेका छन्, तर तपाईँ र मैले चाहिँ ख्रिस्टलाई उचाल्ने हो। यूहन्नाले जसरी ख्रिस्टलाई उचालेका छन् त्यसरी नै तपाईँ र मैले ख्रिस्टलाई उचाल्ने हो। अनि ख्रिस्टले चाहिँ हाम्रो परिचय चाहिँ स्वयं आफैले उहाँले हामीलाई दिनुहुन्छ। अनि हामी चाहिँ ख्रिस्टको लागि समर्पित भएर जिउने हो, अनि ख्रिस्टले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। अनि अर्को दोस्रो कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नाको विषयमा हामी हेर्छौँ भने बप्तिस्मा दिने यूहन्नाको जीवनमा हामीले हेर्दै हेर्दै जाँदाखेरि चाहिँ कहिल्यै पनि बप्तिस्मा दिने यूहन्नाले मिराकलको कामहरू गरेको हामी पाउँदैनौँ, होइन। आज हामीले विभिन्न किसिमका मिराकलका कुराहरू गर्छौँ, हामीलाई मिराकल चाहिन्छ, त्यो ठिक कुरा पनि हो, तर सबै कुरा चाहिँ मिराकलद्वारा मात्रै हुन्छ भन्ने कुरा पनि होइन, होइन। कतिपय पवित्र आत्माले मानिसलाई चलाउनुहुन्छ, पवित्र आत्मा सबै विश्वास गर्नेहरूको बिचमा हुनुहुन्छ, विश्वासीहरूको हृदयमा पवित्र आत्मा बास गर्नुहुन्छ। तर पवित्र आत्मा हामीभित्र भए तापनि अनि सबैको जीवनबाट चाहिँ मिराकल नहुन पनि सक्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले बुझ्न सक्छौँ। उहाँ पेटबाट नै पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो, तर पनि उहाँले कहिले पनि मिराकल गर्ने काम गर्नु भएन। त्यस कारणले गर्दा सबैको जीवनमा मिराकलको वरदान नहुन पनि सक्छ। त्यस कारणले गर्दा हामीले यी कुरालाई पनि मध्यनजर गरिकन आफ्नो सेवकाईलाई हामीले अगाडि बढाउन सक्छौँ कि हाम्रो जीवनबाट मिराकल भएको छैन भने बप्तिस्मा दिने यूहन्नाले जस्तै सुसमाचार चाहिँ हामीले प्रचार गर्न सक्छौँ। त्यो चाहिँ कि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको गिफ्ट, वरदान नै मिराकल बिनाको सुसमाचारको वरदानहरू पनि हुन सक्छ। यस्ता कुराहरू पनि हामीले याद गर्नु जरुरी छ। र अर्को कुरा चाहिँ तेस्रो कुरा हामीले बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हेर्दै गर्दाखेरि अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ ख्रिस्टको लागि साँची भएको। आज हामी जति पनि बप्तिस्मा दिने यूहन्नाको विषयमा चारवटै सुसमाचारको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भनेदेखि बप्तिस्मा दिने यूहन्ना चाहिँ आफ्नो जीवनभरि नै ख्रिस्टको साँचीको लागि जिएको कुरा चाहिँ हामी पाउँछौँ। हामीले हेर्दै गऱ्यौँ भनेदेखि मर्कुसको पुस्तक 6 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हेरोदियस भन्ने एकजना व्यक्तिको चाहिँ त्यहाँनिर चाहिँ हेरोद राजाको फिलिपको पत्नी हेरोदियस भन्ने एकजना महिला हुनुहुन्छ। त्यो महिलाले चाहिँ अलिकति चाहिँ उहाँ महिलाको जीवन चाहिँ ठिक नभएको कारणले गर्दाखेरि यूहन्नाले चाहिँ भनेका छन् कि होइन, तिमी चाहिँ पश्चाताप गर्नुपर्छ, यो तिमीले जति पनि कार्य गरेका छौ यो चाहिँ न्यायसङ्गत छैन भनिकन यूहन्नाले चाहिँ चेतावनी दिँदाखेरि अनि सम्झाउँदाखेरि बुझाउँदाखेरि चाहिँ त्यो हेरोदियस नाउँ नाउँ गरेकी एकजना महिलालाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ के भन्छ, हेरोद राजाको भाइ बुहारी अनि थिइन्। उनले चाहिँ त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नालाई झ्यालखानामा हानेको कुरा पनि हामी पाउँछौँ। र अनि पछि चाहिँ जब हेरोद राजाले एउटा ठुलो भोजको आयोजना गर्नुहुन्छ, त्यहाँनिर उच्च अधिकारीहरू, विभिन्न किसिमका ठुला ठुला व्यक्तिहरू चाहिँ त्यहाँनिर आएर अनि त्यहाँ एउटा भोजमा अनि एकजना त्यो हेरोदियसकी छोरीले चाहिँ त्यहाँनिर नाचेर त्यहाँ अतिथिहरूलाई खुसी तुल्याएको कारणले गर्दाखेरि अनि हेरोद राजाले चाहिँ तिमीले जे माग्छौ, यो राज्यको आधा हिस्सा मागे पनि म तिमीलाई दिन्छु, भन तिमीले के माग्छौ भनेर त्यहाँनिर चाहिँ राजा हेरोदले यी कुरा गर्दाखेरि चाहिँ अनि हामी पाउँछौँ कि त्यो समयमा त्यो स्त्रीले चाहिँ, त्यो नाच्ने स्त्रीले चाहिँ बाहिर गएर आफ्नो आमासँग सल्लाह गरेर आउँदाखेरि चाहिँ त्यो केटीले चाहिँ त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर मागेको छ। अनि त्यहाँनिर चाहिँ त्यो भिडलाई अनि त्यहाँनिर भएको मानिसलाई, त्यो मानिसहरूको बिचमा जुन वचन उनले गरेका थिए त्यो वचनलाई चाहिँ उनले काट्न नसकेर अनि त्यो समयमा चाहिँ राजा हेरोदले आफ्नो एउटा सिपाहीलाई पठाएर अनि झ्यालखानामा बप्तिस्मा दिने यूहन्नाको चाहिँ अनि शिर चाहिँ त्यहाँनिर काटेर ल्याएको कुरा चाहिँ हामी पाउँछौँ। मैले भन्न खोजेको कुरा चाहिँ यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नालाई यो कुरा हुँदै गर्दाखेरि जुन भोजमा अतिथिलाई सत्कार गरेर जुन कुरा वचन चाहिँ त्यो राजाले त्यो स्त्रीलाई, त्यो नानीलाई त्यो वचन दियो, त्यो वचन नै त्यहाँनिर चाहिँ एकदमै भित्र मनबाट नै राजा चाहिँ दुखी भएका छन्। त्यो राजाले पनि बप्तिस्मा दिने यूहन्ना चाहिँ असल छन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर काटेको कुरा चाहिँ हामी पाउँछौँ। र अनि त्यो खुसी बनाउनको लागि, त्यो स्त्रीलाई खुसी बनाउनको लागि त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाको चाहिँ त्यहाँ मृत्यु भएको छ अथवा त्यहाँ मारिएको छ। अनि यसो विचार गर्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्ना जो चाहिँ एकदमै के भन्छ अरे यो आफ्नो जीवनबाट जीवनकालभरि नै अनि प्रभु येशूको पक्षमा बोल्ने, प्रभु येशूको बारेमा सुसन्देशहरू सुनाउने, बप्तिस्मा दिएर धेरै त्यहाँनिर चाहिँ राजाहरू, उच्च अधिकारीहरू सबै अनि मानिसहरू चाहिँ बप्तिस्मा दिने यूहन्नासँग डराउँदथे। अनि त्यस्तो व्यक्तिको चाहिँ मृत्यु भएको छ हैन। तपाईँले यसो विचार गर्दै गर्नुभयो भनेदेखि अब चाहिँ सबै कुरा सकियो भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। तर बप्तिस्मा दिने यूहन्ना चाहिँ यो पुस्ता, भावी पुस्ता, जति पनि पुस्ताहरू आउनुहुनेछ सबै पुस्ताको चाहिँ उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ। किनभने उहाँले चाहिँ यूहन्नाको पुस्तक 3 अध्यायको 3 भन्नुभएको छ, उहाँ बढ्नु म चाहिँ घट्नु आवश्यक छ। आज यो कुरा चाहिँ विश्वासीले, हरेक विश्वासीले अनि यी कुरा चाहिँ बुझ्नु जरुरी छ कि बप्तिस्मा दिने यूहन्नाले पहिले त्यो जीवनमा हैन त्यसरी चाहिँ आफ्नो जीवनलाई अर्पण गर्न परे तापनि अनि सबै कुरामा चाहिँ परमेश्वरमा धन्यवादी भएर अनि प्रभु येशूलाई महिमा गरेको कुरा हामी पाउँछौँ हैन। हामीले के भन्छ यो यूहन्नाको पुस्तक 3 अध्यायको हामीले 22 देखि तलतिर हेर्दै गऱ्यो भने त्यहाँनिर चाहिँ जब प्रभु येशू ख्रिस्टले बप्तिस्मा लिनुभयो अनि प्रभु येशूले बप्तिस्मा लिइसक्नु भएपछि उहाँ पनि मिनिस्ट्रीको लागि तयार हुनुभयो। अनि प्रभु येशू ख्रिस्टका चेलाहरूले पनि बप्तिस्मा दिइरहन्थे अनि बप्तिस्मा दिन्थे। अनि त्यो समयमा चाहिँ जब प्रभु येशू ख्रिस्टको चाहिँ त्यहाँनिर सेवकाईहरू बढिरहेको थियो अनि बप्तिस्मा दिने यूहन्नाले पनि बप्तिस्मा दिइरहन्थे। अनि त्यहाँनिर हामी हेऱ्यौँ भनेदेखि बप्तिस्मा दिने यूहन्नाको चेलाले आएर चाहिँ यूहन्नालाई भनेका छन् कि गुरुजी, यर्दन पारी तपाईँसँग जो हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुहुन्थ्यो, हेर्नुहोस् अहिले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँतिर जाँदैछन्। अब भिडले चाहिँ तपाईँ बप्तिस्मा दिने यूहन्नालाई होइन, प्रभु येशूलाई चाहिँ भिडले अनि त्यहाँनिर चाहिँ पछ्याइरहेको छ। त्यो समयमा चाहिँ यूहन्नाले जवाफ दिन्छन्, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने गवाही तिमीहरू आफै दिन्छौ। यसकारण जससँग दुलही छ दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ त्यसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। यसकारण उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यस्तो असल कुरा मैले बाइबलमा जति पनि घटनाक्रमहरू हेर्छु, अध्ययन गर्छु, यो बप्तिस्मा दिने यूहन्नाले यति असल कुरा भनेका छन् कि आफ्नो बारेमा आफैले कसरी चिनेर यो कुरा भन्न सकेका होलान्, होइन? किनभने यहाँनिर लेखिएको छ, अनि स्वर्गबाट नदिएसम्म कसैलाई केही हुनेवाला छैन। आज हामी हाम्रो जति पनि बल, शक्ति, बुद्धि, विचार अनेक लगाएर हामी जोड तोड गर्छौँ, तर स्वर्गबाट नदिएसम्म केही हुँदैन। यो कुरा चाहिँ प्रत्येक विश्वासीले र प्रत्येक मानिसले यो कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले जब दिनुहुन्छ त्यो कुरा चाहिँ हामीले पाउने हो। स्वर्गबाट जे कुरा दिएको छ त्यो पाउने। आज मानिसले चाहिँ विचार गर्छन्, मानिसले चाहिँ भन्छन् कि यो मैले गरेँ, यो मेरो पौरख हो, मैले यति गरेँ, यस्तो गरेँ, मसँग यो छ त्यो छ भन्छ। विभिन्न किसिमका मानिसहरूले कुराहरू गर्छन्, तर पनि स्वर्गबाट नदिएसम्म केही हुनेवाला छैन। त्यस कारणले गर्दा स्वर्गबाट अनि दिएपछि मात्र सबै कुरा हुने। अनि यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई स्वर्गबाट नै, अनि उहाँ चाहिँ मुक्तिदाता, उहाँ ख्रिस्ट हुनुहुन्छ, म चाहिँ बप्तिस्मा दिनको लागि नै म स्वर्गबाट आएको हो, जुन कुरा चाहिँ म पठाइएको हो, म चाहिँ उहाँभन्दा अगाडि मात्रै आएको, तर म चाहिँ बढ्ने होइन, म चाहिँ घट्नु आवश्यक छ। अनि आज तपाईँ र म चाहिँ संसारको स्वभावमा अनि परमेश्वरलाई निन्दा गर्ने कुराहरूको स्वभावबाट, होइन, विभिन्न हामीले दिने गवाईको कुराहरूबाट अनि हामी संसारको सबै शारीरिक अभिलाषाको कुराहरूबाट घटेर प्रभु येशूको महिमाको लागि बढ्नु जरुरी छ। हाम्रो जीवनबाट यूहन्नाले जस्तै अनि येशू प्रभुको नाउँलाई उचालेर, येशूको नाउँलाई हाम्रो हृदयमा येशूलाई स्थान दिएर, पहिलो स्थान येशूलाई दिएर अनि हाम्रो हृदयबाट येशूलाई उचाल्न जरुरी छ। हामीले चाहिँ येशूको पक्षमा बोल्ने हो, संसारको पक्षमा, आफ्नो पक्षमा, आफ्नो शरीरको लागि होइन, विभिन्न किसिमका रुपियाँ पैसा पदको लागि होइन, हामी येशूको पक्षमा बोल्नको लागि, येशूको गवाही दिनको लागि अनि बप्तिस्मा दिने यूहन्ना जस्तै आज हामीले पनि जीवन पाएका छौँ। त्यो अनुग्रहबाट हामीले यो मौका पाएका छौँ। अनि हामीले हाम्रो जीवनबाट पनि अनि यूहन्नाले जस्तै ख्रिस्टको नाम उचाल्ने काम गर्नुपर्छ। आज हामीले आफैलाई उचाल्ने अनि आफ्नो शक्तिलाई प्रदर्शन गर्ने होइन, हाम्रो जीवनबाट प्रभु येशूको नाउँलाई उचाल्नु जरुरी छ। यस कारणले गर्दा बडो आनन्दको कुरा चाहिँ आज संसारले हामीलाई के भन्छ, इष्टमित्रले हामीलाई के भन्छ, अनि परिवारबाट हामीलाई चाहिँ के कुरा भनिएको छ भन्नुभन्दा पनि प्रभु येशूले तपाईँ र मलाई हेर्दै गर्दाखेरि अनि तपाईँ र मेरो पक्षमा चाहिँ प्रभु येशूले के भन्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँनिर चाहिँ एउटा जीवन परम प्रभुको लागि प्रभु येशूको सुसन्देशहरू छर्दा छर्दै नै आफ्नो जीवनलाई अर्पण गरेका बप्तिस्मा दिने यूहन्नाको विषयमा मत्तीको पुस्तक 11 अध्यायको क खण्डमा हामी हेर्छौँ भनेदेखि हामी त्यहाँनिर प्रभु येशूले बप्तिस्मा दिने यूहन्नाको बारेमा यसो भनेका छन्, साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। आमेन। आज तपाईँ र मलाई कसैले हेर्दैछ अनि प्रभु येशूले तपाईँ र मलाई हेर्दै हुनुहुन्छ भनेदेखि के तपाईँ र म पनि अनि बप्तिस्मा दिने यूहन्नालाई भने जस्तै यहाँनिर भनिएको छ, स्त्रीहरूबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान कोही छैन। अनि तपाईँ र मलाई हेर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनीलाई हेर्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले फलाना मान्छेलाई मैले अनुग्रह दिएँ, यसरी जीवन दिएँ, तर त्यसले चाहिँ मलाई होइन आफैलाई उचाल्दैछ, आफ्नै काम गर्दैछ भन्ने खालको प्रभु येशूको त्यो समयमा हामी खडा हुँदाखेरि हामी त्यो कुरामा होइन, तर तिमीले यस्तो कष्ट गर्यो, यस्तो कष्टमा पनि मेरो नाउँलाई उचाल्यौ, स्याबास मेरो छोरा मेरो छोरी भन्ने शब्द चाहिँ हामीले प्रभु येशूसँग रहँदाखेरि, हामी उहाँमा खडा हुँदाखेरि ती कुरा चाहिँ हामीले पनि पाउनु जरुरी छ होइन। आज हामी आफ्नो लागि जिउँछौँ भने त प्रभु येशूले त्यो समयमा हामीलाई ती कुराहरू भन्नुहुने छैन। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि बप्तिस्मा दिने यूहन्नाको विषयमा चाहिँ प्रभु येशूले यसरी भन्नुभएको छ। तपाईँ र म चाहिँ आज संसारको लागि, संसारको स्वभावको लागि, आफ्नो शरीरको अभिलाषाको लागि आफैले आफैलाई उचालिरहेका छौँ। हामी धेरै मिराकलहरू खोजिरहेका छौँ, आफ्नो साँची चाहिँ ठिक बनाएका, आफ्नो जीवन गवाई चाहिँ ठिक बनाएका छैनौँ भनेदेखि आज हामीले यो कुरालाई प्रतिज्ञा गर्नु जरुरी छ कि अब मेरो परिचय चाहिँ प्रभु येशूमा छ, अनि म चाहिँ उहाँको साँची भएर जिउँछु, अनि म चाहिँ उहाँमा समर्पित भएर जिउँछु। जसरी बप्तिस्मा दिने यूहन्ना पनि अनि प्रभु येशूमा समर्पित भएर, प्रभु येशूमा केन्द्रित भएर जिएका थिए, आज म पनि त्यसरी नै जिउँछु भनिकन आउनुहोस् हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। जीवित प्रभु, तपाईँलाई धन्यवाद छ। यो वचन बोल्नलाई तपाईँले अगुवाई गर्नुभएको लागि धन्यवाद छ। बप्तिस्मा दिने यूहन्नाको विषयमा आज हामीले हेरेका छौँ, सिकेका छौँ। परम प्रभु, बप्तिस्मा दिने यूहन्ना कति नम्र थिए। आज संसारमा तपाईँ प्रभुका जनहरू पनि विभिन्न पदको लागि, रुपियाँ पैसाको लागि आफ्नो नामहरू बदनाम गराइरहनु भएको छ। आफैले आफैलाई उचाल्ने कामहरू गरिरहेका छन्। मानिसहरूमा आज घमण्ड बढिरहेको छ, यस्तो घमण्ड बढिरहेको बेलामा आफैले आफैलाई उचाल्ने यो समयमा आज हामीले महत्त्वपूर्ण कुरा सिक्ने मौका पाएका छौँ। प्रभु, हाम्रो परिचय, हाम्रो पहिचान चाहिँ तपाईँमा छ प्रभु। यी कुरा बुझेर हामी पनि बप्तिस्मा दिने यूहन्ना जस्तै नम्रताको जीवन हामी जिउन सकौँ भनिकन प्रार्थना गर्दछु प्रभु। अनि बप्तिस्मा दिने यूहन्नाले घमण्ड गर्न सक्थे होला नि, अनि मैले चाहिँ प्रभु येशूलाई पनि बप्तिस्मा दिएको, म त शक्तिशाली हो, म प्रभु येशू ख्रिस्ट भन्दा 6 महिना जेठो छु भनिकन आज हामीले त्यो बप्तिस्मा दिने यूहन्नाले घमण्ड गर्न सक्थे होला, तर पनि बप्तिस्मा दिने यूहन्नाले कहिल्यै पनि घमण्ड गरेनन्। त्यो नम्रताको जीवन आज हामीलाई पनि दिनुहोस्। हामी पनि प्रार्थना गर्दछौँ, प्रस्ताव गर्दछौँ। हामी पनि विभिन्न समयमा हामी हाम्रो जीवनमा रिसहरू, घमण्डहरू ल्याए होला। अनि बाइबलमा हामी हेऱ्यौँ भनेदेखि अनि घमण्डले चाहिँ मानिसलाई विनाशतर्फ लैजान्छ, घमण्डले चाहिँ मानिसलाई पतनतर्फ लैजान्छ। अनि हामी दोस्रो इतिहासको 26 अध्यायमा जब हेर्छौँ भनेदेखि उज्जिया राजा चाहिँ विनाशको बाटो गए। कसरी गए? ऊ आफैले घमण्ड गरेको कारणले गर्दाखेरि। अनि तपाईँ र म आज यी वचन सुनेर घमण्डको मार्गलाई अनि हामी त्यागौँ भनिकन बिन्ती गर्दछौँ। प्रभुसँग पनि हामी बिन्ती गर्दछौँ कि प्रभु अनि तपाईँ र मलाई चाहिँ त्यो नम्रताको जीवन प्रभु येशू हामीलाई दिनुहोस्। घमण्ड, रिसका, आफैले आफैलाई उचाल्ने कुराबाट आज हामीलाई मुक्त गर्नुहोस्। यो बिहानी तपाईँको चरणमा हामी आएका छौँ। तपाईँ प्रभु येशूमा हामी प्रस्ताव गर्दछौँ। हामीलाई घमण्डले त विनाशमा लैजान्छ प्रभु। अनि तपाईँले हामीलाई त्यो यूहन्नामा भएको कोमल हृदय, त्यो नम्रताको हृदय हामीलाई दिनुहोस्, ताकि हाम्रो जीवनबाट तपाईँलाई उचाल्न सकौँ, हामीले तपाईँको साक्षी भएर जिउन सकौँ। अनि बप्तिस्मा दिने यूहन्नाले आफ्नो जीवनभरि नै तपाईँ परम प्रभुको सेवा गरिकन आफ्नो जीवनलाई नै अर्पण गरेका छन्। हामीले पनि हाम्रो जीवन तपाईँको सेवाको लागि, तपाईँको महिमाको लागि हामी अर्पण गर्न सकौँ र हाम्रो जीवनबाट तपाईँको बढाइ गर्न सकौँ, तपाईँलाई हामी उचाल्न सकौँ भनिकन यो बिहानी हामी बिन्ती गर्दछौँ। प्रभु, हामी धेरै पटक आफैले आफैलाई बढाउन खोजिरहेका छौँ भनेदेखि प्रभु आजको वचनद्वारा हामीले चेतावनी पाएका छौँ। अब उसो प्रभु मेरो जीवनबाट तपाईँलाई उचाल्ने कुरामा म जोड दिँदछु अनि हामी चाहिँ तपाईँलाई उचाल्ने कुरामा जोड दिन्छौँ प्रभु। अनि आफैले आफैलाई उचाल्ने कुरालाई हामीले इन्कार गरेका छौँ, किनभने बप्तिस्मा दिने यूहन्नाबाट आज हामीले यो शिक्षा पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आजको वचनद्वारा हामी प्रत्येकलाई तपाईँलाई आशिष दिनुभएको छ, तपाईँलाई धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। बाँकी समय गुरुबाले लिनुहोला।